छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। छातीभित्र मायाको आगो सल्कियो, बिजुलीको तार तार तार।
कुनै कुना काप्चा बाँकी छैन होला सुटिङका लागि, त्यति त परे जाओस्, विदेश पनि छोड्दिनँ भनेर कहीँ कतै बाँकी राख्नु लागेन। विदेश पनि जताततै भ्याइ नभ्याइ जाओस् नि त अब केही कुरा।
सबैलाई नमस्कार। खास आज गीतको प्रोग्राम भएको हुनाले अब गीतको बारेमा भन्नुपर्ने हो र गीत गाउनु पनि पर्ने हो। म चाहिँ सुमधुर स्वरका अत्यन्तै गरिब परेर गीत गाउनु यो रातो टिका निधारमा गीत चाहिँ मलाई एकदमै मन परेको, सानोदेखि सुन्दै आएको र अहिले सुन्दा पनि तुरुन्तै नाचिहालौँ जस्तो गीत छ, मजा लाग्यो। सम्पूर्णमा नमस्कार। तपाईँहरूले गीत हेरिदिनु भयो र अब हजुरहरूको हातमा छ, यसो हो हल्ला गरिदिनु होला, गरिदिनुहुन्छ विश्वास छ। धन्यवाद। सरी माफ गर्नु होला।
सरी माफ गर्नु होला। हस्, धन्यवाद। अब यता दिइहाल्ने विचार आएन, एकैछिनमा कुरा गरौँला। अब छोटो छोटो कुरा यहीँबाट गरौँ क्या हो। अघि त्यता गीत गाउने काम भइगयो, कुरो आइगयो। शम्भुजित बास्कोटाज्यूको छेउमा उभिँदा पनि गर्व लाग्छ, म शम्भुजित बास्कोटाज्यूको छेउमा छु भनेर है। आशिष प्राप्त गर्छु भाइलाई। दाइका अब सुमधुर बाणी।
नमस्कार। नरेशले धेरै धेरै तारिफ गर्छ, माया गर्छ अलिक बढी। तर जे होस्, इतिहासमा गरेका कामहरू दोहोरिँदा मजा पनि आउँछ। Thank you Ashok. हामीले अशोक शर्मा भाइसँग मैले धेरै फिल्म गरेको छु, ट्रक ड्राइभरदेखि अब यो अल्लारे। मलाई लाग्छ यो कम्पोजिसन म 40 वर्षको उमेरमा गरेको, मेरो एज 40 वर्षको थियो, 22 वर्ष अगाडि। र इन्टायर टिममा अङ्कित कहाँ थियो कहाँ थियो, अब अङ्कित पनि छ। तर साम्राज्ञी र नेपालका अत्यन्तै वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठज्यूले यसलाई फेरि प्राण थप्नु भएको छ गीतलाई, यसले अत्यन्त राम्रो गर्यो। मलाई लाग्छ सञ्चारकर्मी साथीहरू सबैलाई म अभिवादन पनि गर्न चाहन्छु सबैलाई। तपाईँको माया, तपाईँको श्रद्धाले आज शम्भुजित बास्कोटा लामो समयसम्म शम्भुजित भएर बाँचेको छ।
आगो सकियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
सञ्चारकर्मी साथीले सबैले सँगसँगै गायो गीत। जय होस्, जय सङ्गीत, जय सङ्गीत। Thank you very much, thank you very much. र
अङ्कितका बारेमा पनि केही बोलौँ अनि आफ्ना कुरा।
सबभन्दा पहिला त म यहाँहरू सम्पूर्ण यहाँ उपस्थित पत्रकार साथीहरू र मैले एकदमै नजिकका मेरा चाहिँ अभिन्न मित्रहरू, मैले आदर गर्नुपर्ने व्यक्तिहरूलाई मात्र बोलाएको छु। लास्ट टाइममा चाहिँ एउटा क्वेसन आएको थियो, फल्नालाई किन नबोलाएको भनेर। मैले कसैलाई पनि बोलाएको छुइनँ, फिल्मसँग रिलेटेड बाहेक र पत्रकार बाहेक र मेरो एकदमै नजिकको जसलाई म कहिले पनि छोड्न सक्दिनँ त्यस्ता मैले मान्नुपर्ने जस्तै कृष्ण मल्लजी। वास्तवमा धेरैलाई थाहा छैन, तर म धेरै इन्टरभ्यूमा यो कुराहरू भन्ने गर्छु। म आज एउटा कलाकारको रूपमा स्थापित हुनुमा मल्लजीको त्यो सिरियल चक्रव्यूह, त्यो दीपक थापा र टाढाको बस्तीको जुठे, त्यो क्यारेक्टरमा मलाई स्थापित गराउने व्यक्ति कृष्ण मल्लजी हुनुहुन्छ। मल्लजी एकचोटि तपाईँ उठिदिनु होला।
उहाँले नै मलाई त्यो रोल दिनुभएको थियो। त्यति बेला स्ट्रगल गरिरहेको थिएँ, काठमाडौँमा घुमिरहेको थिएँ, अनि मल्लजीले मलाई त्यो रोल दिएपछि म एउटा कलाकारको रूपमा स्थापित भएको हो। त्यस कारणले यस्ता अर्को मेरो साथी उज्जवल घिमिरे होइन, जो चाहिँ म सङ्घर्षको समयदेखि आजसम्म त्यो सम्बन्धमा कहिले पनि कहीँ पनि चाहिँ हामी मनमुटाव अथवा केही नभएको साथी उज्जवल घिमिरे उठ्दैन। अब श्याम सर चाहिँ, म श्यामजीलाई चाहिँ एकदमै एकदमै सम्मान गर्छु। उहाँले मलाई पनि असाध्यै रेस्पेक्ट गर्नुहुन्छ। त्यस कारणले पनि म कहिले पनि उहाँलाई मेरो कार्यक्रममा छुटाउन चाहन्न। अस्ति पनि उहाँ मैले बोलाउँदाखेरि उहाँ यहाँ हुनुहुन्न थियो र आउन पाउनु भएन। श्याम सर एकचोटि चलचित्रसँग सम्बन्धित बाहेक यस्ता केही दुई तिनजना साथीहरू मात्रै छन् जसलाई मैले यहाँ डाकेको छु र उहाँहरू सबैलाई म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म सानो कुरो गर्न चाहन्छु समुदायको बारेमा, सहदेव ढुङ्गाना दाईको बारेमा, किनभने हामीले 22 वर्ष अगाडि यो गीत समुदायको पानी पोखरीको घरमा कम्पोजिसनमा हामी बस्दाखेरि धेरै रातहरू, प्रायः जसो राति हामी बस्थ्यौँ। अलिअलि यो पनि चल्थ्यो त्यति बेला। अनि किन नचल्नु पाउने तपाईँ। अनि हामी त्यसरी चाहिँ गीतहरूको सृजना गर्नुहुन्थ्यो समुदायले, र त्यो दिनहरू एकदमै चाहिँ अविस्मरणीय छ। त्यस कारणले अब उमेश त अब साथी नै हो, अब भुँडी ठुलो भएर अहिले त्यो नभनौँ, साथी नै हो उमेश। के अरे उमेशले त्यति बेला चाहिँ यो गीतलाई जुन हिसाबले गीत गाइदिएको छ त्यो वास्तवमा त्यो त हामी कहिले पनि त्यसको कम्पेयर अरू अहिले कुनै पनि गीतहरूसँग
प्लस एक्साइटेड पनि छु यो फिल्मबाट डेब्यू गर्न पाउँदाखेरि। र समुदित अङ्कलहरू हामी सबै सिटिङहरूमा बस्दाखेरि हाम्रो डिस्कसनहरूदेखि लिएर साम्राज्ञीहरूसँग, बुद्धि दाईहरूसँग सेटमा काम गर्दा, बसन्त सरहरूसँग सिक्दा। हजुर, पहिलाको त कहाँ हो, म थिँदै थिएन नि। यसपालिको सो त्यही हो, अहिले चाहिँ म सबै कुराहरू सोचिरहेको छु बिस्तारै होइन, सबै कुराहरू सोचेर आफूलाई एकदमै लकी फिल गर्छु र होपफुली म निरन्तरका साथ काम गर्दै हजुरहरूलाई नयाँ फिल्महरूमा बेटर पर्फर्मेन्सेसहरू दिँदै काम गर्न पाऊँ भन्ने इच्छा राख्दछु। Thank you.
आउनुभएको सबैजनालाई एकदमै खुसी लागिरहेछ आज। I think this is not my first, तर this is my second traditional सङमा मैले पर्फर्म गरेको। तर आफै हेर्दाखेरि पनि कस्तो रमाइलो लागिरहेको थियो, किनकि यो गीत चाहिँ I think I was धेरै ग्रेड 4 ग्रेड 3मा थिएँ। रातो टिका भन्दै त्यो बच्चामा नाच्थ्यो कि त्यो टिभीमा बस्थ्यो, अनि बिहामा पनि माग्नुहरू र पापाको हातमा मात्रै जान्थेँ, यो गीत बस्थ्यो बस्थ्यो कि। सो त्यसरी नै नाचेको याद छ कि त्यो झलक झलक याद आउँछ। अनि एकदमै खुसी लाग्यो, बच्चामा मन परेको गीतमा आफै ठुलो भएपछि नाच्नु पायो, पर्फर्म गर्नु पायो। त्यही हो। असोज 10 गते मुभी रिलिज हुँदैछ, तपाईँहरूको माया र साथ दिनु होला। Thank you.
पहिला चाहिँ thank you Naresh दाई। यो गीतमा मलाई पहिलोचोटि यसरी इन्भाइटेसन दिनुभयो अशोक शर्मा दाईले फोन गर्नुभएको थियो। म छोटो अलिक इन्ट्रेस्टिङ छ, फोन गर्नुभयो, म झापा जाँदै थिएँ अनि प्रमोद यो एउटा गीत रेकर्ड गर्न खोजेको, गाउने हो भन्नु। मैले के गीत भने रातो टिका निधारमा सुनेको छ भन्नुभयो। ए दाइ मजाक नगर्नु न, रातो टिका नसुन्ने मान्छे हुन्छ र नेपालमा भनेको थिएँ मैले त्यतिखेर। अनि दाइले गाउँछौ भन्नु, दाइ यो गीत त म पहिला सानोमा गीत पनि गाउँथेँ, अलिअलि एक्टिङ पनि गर्थेँ, अलिअलि नाच पनि सिकाउँथेँ, भएको जति जम्मै गर्थेँ। त्यतिखेर मैले कोरियोग्राफी गरेको गीत हो दाइ हो। अनि मैले एउटा स्टेजमा कोरियोग्राफी गरेको गीत अनि तपाईँले मलाई दिँदै हुनुहुन्छ। अनि विशेष चाहिँ म समुजी सरसँग फेरि एउटा हिट गीतबाट जोडिन पाएँ। थुप्रै हामीले काम गरेको छौँ। समुजी सरको बारेमा यो गीत यसरी गवाउनु भयो। म कोरिया जाँदा एउटा इन्टरभ्यूमा भनेको लाइन म भन्छु, समुजी सरको गीतहरू भनेर मैले त्यतिखेर कोहिनुरको गीत आएको थियो तिहारको, अनि मैले सुनाएँ। अनि सुनाउँदाखेरि सरको गीतहरू कति हिँड्छ है भने एकजना भने, कति होइन कति हिँड्छ भने मैले, हाम्रो पूर्वतिर झापातिर दाइले पनि थाहा हुन्छ झापाकै मान्छे, छटिने बोरा भन्छ क्या त्यो टिन हाल्दाखेरि चामल हाल्ने धान हाल्ने। तपाईँले शम्भुजी सरको गीतहरू हिट गीतहरू कागजमा टिपेर त्यो छटिने बोरामा हाल्नु अट्दैन भनेको थिएँ मैले, त्यति हिट गीतहरू छ। अनि यस्तो लेजेन्डसँग मलाई काम गर्ने अवसर मिल्यो। र अन्तिममा गीत गाउनु अगाडि आजको यो माहौलमा अशोक दाईको बारेमा इन्ट्रेस्टिङ कुरा भन्छु। रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।